साथीहरू, आज म तपाईलाई यो बेलायतमा सामानहरू के कस्तो पाउँछ भनेर केही मात्रामा केही सामानहरू देखाउँछु, केही सामानहरूको रेट के कति छ भनेर तपाईलाई देखाउँछु। तपाईलाई पनि यहाँको सामानहरू, सामान्य हाम्रो जीवनमा चाहिने सामानहरू चाहिँ के कस्तो सस्तो महँगो पाउँछ भनेर देखाउन गइरहेको छु। यो ठाउँ अनुसार अनि यो पसल अनुसार फरक फरक पनि हुनसक्छ रेट, तर मेरो एरियामा भएको पसलहरूको तपाईलाई म सामान्य हामीलाई चाहिने कुराहरू जे हुन्छ दैनिक जीवनमा त्यो चाहिँ देखाउँछु। आज लागौँ हामी हेर्नतिर। ओके, तपाईँले देख्न सक्नुहुन्छ एप्पल राखेको छ, तिनवटा एप्पललाई 120 भनेर राखेको छ। अनि तपाईँको पियर्स पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो पियर्स पनि दुईटालाई 1 पाउन्ड भनेको छ होइन। अनि यहाँ अरू टमाटोहरू तपाईँ सबै एप्पलहरू देख्न सक्नुहुन्छ। अनि तपाईँलाई म एउटा लेमन देखाउँछु। यो लेमन यहाँनिर तपाईँले देख्नुहुन्छ, यो लेमनलाई चाहिँ तिनवटा लेमनलाई 1 पाउन्ड भनेको छ। ठुलै ठुलै छन् लेमनहरू, त्यस्तो सानो पनि छैनन्, यो ठिकै छ होइन। अनि तपाईँको काउलीलाई देखाउँछु म, एउटा काउली यत्रो छ 199 भनेको छ, लगभग 2 पाउन्डको एउटा काउली यस्तो पाइने भयो होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ओरेन्जहरू छ यहाँ होइन, राम्रै छ ओरेन्जहरू। यो ओरेन्जहरू चाहिँ 6 पाउन्डमा 6वटालाई चाहिँ 6वटा ओरेन्जलाई 1 पाउन्ड भनेको छ यो होइन। अनि यो कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यता अर्को पनि छ, यो पनि छ ब्लड ओरेन्ज भन्ने होइन, यो पनि 299मा यस्तो यस्तो छ। अनि तपाईँको प्लम्सहरू छ, यो प्लम्स 399 केजी। अनि तपाईँको पेयर्सहरू अहिले यहाँ चाहिँ यस्तो पेयर्स देख्नुभयो होइन। अनि त्यसपछि तपाईँको यो बनाना छ, यो बनाना 149मा 1 केजी भने अब 1 केजीमा कतिवटा हो के हो, यस्तो कुराहरू तपाईँले यहाँ देख्नुहुन्छ। अनि त्यसपछि यहाँ अम्बा पनि देख्नुहुन्छ तपाईँले, यो सानो अम्बा यस्तो दामी छ, यो यस्तो छ। अनि यहाँ बिग पम्प पनि भनेको यो पनि छ। पपैया हेर्नु त, मेवा, यो मेवालाई तपाईँको 499 छ इचलाई भनेछ होइन। अनि यो भ्यान्टाहरू, यो श्रीलङ्कन एबोर्जिन भन्छ होइन, यसमा लेखेको छ। सो यो चाहिँ तपाईँको लगभग यति रेटमा यहाँ छ। अनि यहाँ हेर्नु त यो करेलाहरू, करेला पनि 6 पाउन्डमा छ। भ्यान्टा हेर्नु त, भ्यान्टा भन्छु यो के भन्छ यो भिन्डी के ओक्रा 450मा छ। अनि त्यो खुर्सानी हेर्नु न त्यहाँ 499मा छ। अनि यो तपाईँको तोरै छ 499 केजी होइन। यहाँ सबै कुराहरू छ, भ्यान्टा पनि छ, लङ सबै बिन्सहरूको यो जो यो छ बिन्स, बेबी बिन्स यो पनि छ, सब छ। रेटहरू चाहिँ यो यस्तो छ यहाँ राखेको होइन। 345मा 12वटा एक छ यो होइन। के भन्छ यसलाई, मुला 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 पनि यस्तो छ। अनि यो टर्किस क्याबेज छ भन्छ, यो चाहिँ 3 पाउन्डको रे होइन। अनि यो छ तपाईँको धनियाँको एउटा यत्रो मुठा छ होइन। धनियाँको यत्रो मुठालाई तपाईँलाई कति पर्ने भयो भने दुईटालाई 1 पाउन्ड, दुईटालाई 1 पाउन्ड पर्ने भयो, दुईटा लिनुभयो 1 पाउन्ड भनेपछि। अब तपाईँको स्पेनिस छ होइन, स्पेनिस यो तपाईँको पालङ छ, पालङलाई पनि दुईटालाई एउटा छ। अनि यो आलुको पोका छ यहाँ, एउटा पोका छ, यो 2 केजी छ यसमा होइन, 2 केजी तपाईँ देख्न सक्नुहुन्छ, 2 केजी छ। यसलाई तपाईँको 149। आलु चाहिँ अलि सस्तो भएको, अच्छा 2 केजीको बम्बे ओनियन भने यो 2 केजीको छ अरे होइन, यसलाई 4 पाउन्ड। अनि यो सबै अङ्गुरहरू राखेको छ यहाँ, यो सबै अङ्गुरहरू जे जे छ यो टोकरीमा सबै 1 पाउन्डको हो होइन। तपाईँलाई लिन सकियो मजाले आफूलाई चाहिने कुराहरू, एउटा एउटा जुन जुन चाहियो सबै एक एक पाउन्डको हो। सो आफूलाई चाहिने लिन सकियो। अझ त्योभन्दा अझ राम्रो क्वालिटीको चाहियो भने यता राखिदिएको छ होइन। अनि यहाँ तपाईँले अब बिफ टमाटो भनेर राखेको छ यहाँ, बिफ टमाटोलाई 399 भनेको छ। प्लमलाई तपाईँको प्लम टमाटो भन्दा यसलाई 459 भनेको छ। अघि हामीले उतातिर एउटा तपाईँलाई देखाएको थियौँ नि त्यो, अहिले यता अर्को क्याबेज छ कि फेरि अलि ठुलो ठुलो क्याबेजहरू छ। यो पसल पछि सबै कुराहरू फरक फरक देख्न पाउनुहुन्छ तपाईँले। 219 पर केजी भनेको छ। अब कत्रो होला र कतिवटा होला केजीमा। अब यहाँ तपाईँको चिकनहरू पनि देख्न सक्नुहुन्छ होइन। म आइसल्यान्डमा छु अहिले, आइसल्यान्डको चिकन तपाईँलाई देखाउँदैछु। तपाईँको यो थाई छ, यो चाहिँ 1 केजीको छ होइन। यसलाई चाहिँ तपाईँको रेट यसमा लेखेको छ होइन।
सबै कुराहरू आफूलाई चाहिए अनुसार लिन सकिन्छ। रेटहरू पनि तपाईँले देखिरहनु भएको छ होइन। यो रेटमा सबै रेट हेर्नु त, अब तपाईँलाई कुन रेट चाहियो, होल कुखुरा चाहियो भने यहाँ छ। यो तपाईँको होल केजी 1 केजी छ। एउटा तिनवटा लिनुभयो भने, एउटा दुईवटा एउटा यस्तै तिनवटा लिनुभयो भने 10 पाउन्ड भयो। एउटा लिनुभयो भने 4.50 भयो होइन। अब तपाईँको यो तपाईँको एकदम ब्रेस्ट मात्रै छ यहाँ, चिकन ब्रेस्ट छ होइन। चिकन ब्रेस्ट फिलेटहरू छ। यो चाहिँ तपाईँले तिनवटा लिनुभयो भने 10 पाउन्ड, एउटा लिनुभयो भने 4 पाउन्ड होइन। अनि मिनी चिकन छ। यो सबै कुराहरू यहाँ राखेको छ। अनि तपाईँको चिकन थाई छ यहाँ तपाईँको होइन। यो तपाईँको ठुलो चिकन ब्रेस्ट फिलेट लिनुभयो भने 10 पाउन्ड छ दुईवटालाई, एउटालाई मात्रै। यो तपाईँको 10मा अहिले दिइरहेछ, नत्र पहिला 12को थियो। 2 पाउन्ड सेभ गर्न सक्यो यसमा। अनि यही हो अब चिकन लभरलाई चिकनको रेट पनि मैले देखाइदिएँ। यहाँ स्पेसल अफर भनेर राखेको छ उनीहरूले, मटन लेग सोल्जर भनेको छ, 9.99मा भनेको छ। अनि 10 केजी चिकनलाई 22 भनेको छ, लेगहरू नन कट होइन। 3 केजी चिकनलाई 16 पाउन्ड भनेको छ, यो चाहिँ ब्रेस्ट छ। 3 केजी ड्रमस्टिकलाई चाहिँ 8 पाउन्ड भनेको छ होइन। योमा चिकन मटनको रेट पनि तपाईँले देख्नुभयो। अब यो सबै 1 1 पाउन्डकै हो, यसरी राखिदिएको हुन्छ। यो सस्तो खाले हो क्या, रोडैतिर राखेको। अब नेपालमा त बालेन दाइले रोडको हटाइदिइसक्यो, अब यहाँ चाहिँ रोडै त होइन, यो जे होस् हिँड्ने बाटोतिर यसो राखेको हुन्छ। सबै 1 पाउन्डको भयो। एप्पलहरू तपाईँ जे जे लिने हो नि तपाईँ सबै यो चाहिँ तपाईँले यहाँ भएको यो 1 पाउन्डमा उठाउन सक्नुभयो। 1 पाउन्डको यो लिन सक्नुभयो, 1 पाउन्डको यो लिन सक्नुभयो, 1 पाउन्डको यो लिन सक्नुभयो, 1 पाउन्डको यो लिन सक्नुभयो। Everything just for 1 pound. अनि भित्रको चिकनहरू चाहिँ मैले देखाएँ, त्यता पाउनुहुन्छ। अनि यतातिर पनि तपाईँले यो सबै कुराहरू देख्न सक्नुहुन्छ। भाइ साहब कैसे हो? ठिकै सब। अनि यो काउलीको छाला साला उडाएर राखेको छ यहाँ, यो छ सबै कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। भाइ साहब हाम्रो हाँसिरहन्। मुलाहरू यस्तोहरू लिन सक्नुहुन्छ, यो खुर्सानीहरू लिन सक्नुहुन्छ। त्यही हो आफूलाई चाहिएको कुराहरू। यो 4 केजीको रहेछ, कतिको हो? रातो खुर्सानी, रातो। How much for this?
350, my friend.
350। हो, 4 केजीले 350 छ टमाटरहरू। अनि बर्थडेको तपाईँलाई म केक देखाउँछु। यो बेलायतमा बर्थडेको केकहरू कति महँगो छ भन्ने कुरो यहाँ तपाईँलाई देखाउँछु म। यो केक 31.99 भनेको लगभग 32 पाउन्डको केक छ होइन। अनि तपाईँलाई यताको यो यस्तो छ, जे होस् यस्तो महँगो हुन्छ क्या यहाँको चाहिँ। तपाईँलाई म फिस देखाउँछु। अब फिसहरू हेरौँ, यहाँ चाहिँ केही सी बिम छ। यस्तो फिसहरू तपाईँको 1 पाउन्ड 10 पाउन्डको रहेछ यार। यस्तो छ 3 मिडियम सिबास, यस्तो माछा छ हेर्नु त। यो यहाँ सबै माछाहरू 8 पाउन्ड। माछा चाहिँ अलिकति महँगो लाग्छ मलाई। 8 पाउन्डको यो माछा छ, 10 पाउन्डको यो माछा छ होइन, जो सस्तो छैन। अनि फ्रोजन माछाहरू पनि छ यहाँ काटेर राखिदिएको, यस्तो माछाहरू पनि राखिदिएको छ। अब फ्रेसहरू यसरी राखेको हुन्छ, प्राउनहरू यहाँ राखेको हुन्छ, यो सबै पाउँछ। साथीहरू मैले तपाईँलाई देखाएँ यहाँको सामान्य हिँड्ने बाटोहरूमा कस्तो हुन्छ, रेटहरू के के सामानहरू कस्तो पाउँछ भनेर मोटामोटी तपाईँलाई देखाएँ। अब यो सामानहरू चाहिँ पसल पछि अरू ठाउँहरू पछि फरक हुनसक्छ, त्यही नै हो। यहाँको चहलपहल एकदम व्यस्त छ। मेरो पछाडिको यो सपमा चाहिँ तपाईँले देख्नुभयो 1 पाउन्डको सबै सामानहरू पाउँछ। अब तपाईँलाई म देखाउँछु मसलाहरू, हेर्नु त कति महँगो मसलाहरू हुन्छ। अब यो हेर्नु न, यो चिल्ली पाउडरको एउटा पोको छ होइन, यो एउटा चिल्ली पाउडरको पोको छ, यसलाई 3 पाउन्ड भनेको छ। अब 16 का 16, 16 दुना 32, 16 3 48, लगभग 400-500 को भयो जम्मा। यो यति सानो क्या, यो जम्मा 250 ग्रामको छ यो, हेर्नु त। अनि यति सानो लिएर तपाईँलाई यो कति पिरो छ कि छैन, फेरि कतिन्जेल चल्छ यो। त्यही भएर मैले तपाईँलाई नेपालबाट लिएर आउनु साथीहरू मसला भन्नुको कारण यो हो कि, बुझ्नुभयो नि तपाईँले। अब त्यस्तै अरू मसलाहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। यसो महँगो पाइन्छ क्या, यो पोका यत्रै हुन्छ, यो सानो सानो यत्रो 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 पोकाहरू हुन्छ। अनि यो पोकाहरू चाहिँ तपाईँलाई पर्ने भयो महँगो। अब जस्तो यो हेर्नु न, जस्तो यसमा चाहिँ धनियाँको पाउडर छ, यो धनियाँको पाउडर अब हिसाब गर्नु है तपाईँलाई कहाँ सस्तो पर्छ। अब धनियाँको पाउडर यो जो छ यसलाई तपाईँको 1 केजीको छ, यता हेर्नु त 1 केजी लेखेको छ होइन।
अब 1 केजी छ, यो कहिले बनेको हो, यो कति स्वाद छ, यसमा कति स्वाद छ छैन। यो 2-5 पाउन्डको छ लगभग, 4.99। तपाईँ हेर्नु त 4.99 पाउडर 1 केजीको धनियाँको पाउडरलाई भनेपछि 5 पाउन्ड भन्नु होइन, 1 पैसा कम भयो। 5 पाउन्डलाई नेपालमा आज एक रेट कति छ हेर्नु, 1 पाउन्ड टु NPR गर्नु लगभग 170 60 कति छ, 60को 65को हिसाब गरौँ हामी, 65 गर्दाखेरि 500को 500 भयो, अनि 5 5 25, 5 750, 750, 7 800, 900, 1000, लगभग 1000 भन्नु, यति 1000 रुपियाँ पऱ्यो 1 केजीलाई। नेपालमा 1 केजी तपाईँले धनियाँ किनेर सुकाएर त्यसलाई तपाईँले यहाँ ल्याउँदाखेरि सस्तो पऱ्यो कि परेन तपाईँ आफै भन्नु, फ्रेसको फ्रेस, मजाको मजाको। अब यो कहिले बनेको, यसमा त्यति टेस्ट छ कि छैन, पावर छ कि छैन, यस्तो हुन्छ क्या। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ लिएर आउनु भनेको कारण त्यो हो कि। अब गरम मसला हेर्नु, यहाँ गरम मसला पनि छ, यहाँ नपाउने केही होइन क्या साथीहरू, सब पाउँछ, यहाँ नपाउने केही छैन, केही छैन, जे खोज्नु तपाईँ यहाँ पाउँछ क्या। तर रेट चाहिँ यस्तो हुन्छ क्या। त्यही भएर तपाईँलाई मैले भन्नुको कारण चाहिँ हरेक भिडियोमा मसलाहरू लिएर आउनु, जिरो धनियाँ सुकाएर लिएर आउनु भन्नुको कारण यो हो क्या। यी नुडलहरू यहाँ छ, माछाहरू यहाँ छ, फ्रोजन गरेर राखिदिएको छ, तपाईँलाई जे चाहियो लिन सकियो। खुर्सानी यसरी राखेको छ, हामी नेपालबाट ल्याउन सक्दैनौँ, आफ्नो ठाउँबाट यसरी बनाएर ल्याउन सक्छौँ मजाले, किन नसक्ने हामी। तर हामीले चाहिँ के गर्नु पऱ्यो भने प्रिपेयर गर्नु पऱ्यो, प्लान गर्नु पऱ्यो, अनि हुन्छ नि त, नत्र त हुँदैन होइन। त्यही भएर चाहिँ मैले भन्नु खोजेको तपाईँहरूलाई आफूलाई चाहिने कुराहरू नेपालबाट यो मसलाको कुराहरू चाहिँ विशेष गरेर लिएर आउनुहोस्। चामलको त यहाँ आएर किन्नै पर्छ, चामल तपाईँलाई म देखाउँछु। अहिले अफर चलिरहेको रहेछ यहाँ, स्पेसल अफर भने 8.99मा बासमती चामल 5 केजीको तपाईँलाई अहिले 8.99मा मिलिरह, 9 पाउन्डमा भन्नु। अब 10 केजीको पनि यहाँ छ। अब 18 पाउन्ड हेर्नुहोस्, यो गोल्डन सिला भन्ने चामल छ, 18.99 पाउन्डमा यो चामल तपाईँले पाउनुहुन्छ। अब यो ट्रफीको बासमती राइस छ, यो कति पाउन्ड लेखेको छ यसमा, यो कति हो, यो 13 पाउन्ड हो कि 17 पाउन्ड हो, यो 37 हो, 37 हुनसक्छ यो। अनि यसरी लेखेको हुन्छ कि यो यति महँगो हुन्छ, 37 नै हो यता यसकोमा मैले देखेँ, 37मा 20 केजी हुनुपर्छ यो होइन, 20 केजीको छ यहाँ, 20 केजी हो यो। अब 37 पाउन्ड भन्यो, यो त अब हामीले किन्नै पऱ्यो, नेपालबाट चामल ल्याएर त खान सक्दैनौँ हामी। सो त्यो कुराहरू। अब आँटा पनि हेर्नु त यहाँ, जस्तो अब यो हेल्दी आँटा छ यहाँ, रोटी पकाउने आँटा, यो 5 केजीको छ, यसलाई 10.99 भनेको 11 पाउन्ड लगभग। 11 पाउन्डमा तपाईँले यो 5 केजीको धुलो पाउनुभयो, पिठो पाउनुभयो भनेपछि अब यति हो नि त हाम्रो दैनिक जीवनमा चाहिने। तपाईँलाई तेल देखाउँछु यहाँ, अब तेल पनि हेरेर हुन्छ तपाईँको भेजिटेबल ओइल होइन, अनि तपाईँलाई कस्तो ओइल चाहिएको छ होइन, त्यो सबै कुराहरू। यो भेजिटेबल ओइल हो, यो चाहिँ तपाईँको 1 लिटरको, 1 लिटरलाई 2 पाउन्ड परेको छ होइन, 2 पाउन्ड एउटा लिटरलाई। अनि यहाँ अब तपाईँको अनेक किसिमका ओइलहरू छन्, अब सनफ्लावर ओइल छ त्यहाँनिर, तपाईँको सनफ्लावर ओइललाई पनि 2 पाउन्ड छ होइन। अनि यहाँ तपाईँको भेजिटेबल ओइलहरू छ। अब यति महँगो हुन्छ ओइल चाहिँ, यो प्योर कोर्न ओइल भने होइन मकैको, अनि यसलाई तपाईँको कति भनेको छ 15 पाउन्डको लगभग, 14.99 भनेपछि अब 15 पाउन्ड नेपाल गर्दाखेरि कति हुन्छ। ए अब यहाँ मसलाका छन् पोकाहरू, तेल सब छन् क्या, सिसमी ओइल छ यो होइन, तपाईँको ग्राउन्ड डुनट ओइल छ यहाँ, मस्टर्ड ओइल छ, लाहीको शुद्ध तेल छ हेर्नु त, मस्टर्डको शुद्ध ओइललाई तपाईँको 1 लिटरलाई 369। अब यो किसिमको रेट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तेलहरूको पनि तेल मसला अनि त्यही कुराहरू तपाईँलाई मैले आजको भिडियोमा देखाएँ, कति पर्छ के पर्छ। गेडागुडी पनि हेर्नु न, अब यो जस्तो के हो यो रोसको बिन्सको यो चामलको यो यस्तो गेडालाई के भन्छ नेपालमा बिर्सेँ, 7 पाउन्डको छ। अनि यो चना दाललाई तपाईँको 4.99 छ, यो केजीको हो होइन, 2 केजी होला, यो लिन सक्नुहुन्छ। अब 6.99 को छ। यो कुराहरू देख्न सक्नुहुन्छ। दालको रेट पनि तपाईँलाई मैले देखाएँ। यही नै हो साथीहरू, अब आफूले डिसाइड गरेर आउन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। यो सेल चलिरहेको रहेछ दाललाई चाहिँ अहिले 9.99मा 10 पाउन्डमा यति पाइयो। यहाँ नपाउने केही छैन क्या, तपाईँको केराको हुन्छ नि यो पनि केराको यो पनि पाउँछ यहाँ।
त्यही हो साथीहरू, आज मैले तपाईँलाई दैनिक यो जीवनमा हामीलाई चाहिने कुराहरू जे जे हुन्छ, दैनिक रूपमा हामी जति पनि खान्छौँ, मसलाको कुराहरू, तेलको कुराहरू, चामलको कुराहरू, यो कुराहरूको तपाईँलाई आज मैले रेट देखाएँ। अब यो रेट मैले तपाईँलाई भनिरहेको हुन्छु भिडियोमा कि मसला नेपालबाट लिएर आउनुहोस्, सजिलो हुनसक्छ भन्ने कुराहरू जो भनेको थिएँ, किन भने भन्ने कुरा आज तपाईँले भिडियोमा देख्नुभयो, कति सस्तो वा कति महँगो, त्यो मैले भनेको सही वा सही भएन, तपाईँले आफ्नो हिसाबले छुट्याउन सक्नुभयो भिडियो हेर्नुभयो भने। चामलको रेट सबै कुरा हाम्रो दैनिक जीवनमा चाहिने फलफुल, तेल, मसला सबै कुराहरूको भिडियो आजको भिडियोमा मैले तपाईँलाई देखाएँ, कति सस्तो कति महँगो भनेर। अब यो मैले अघि पनि भने, बेला बेला भनिरहेको छु, एउटा पसलमा मात्रै होइन, सबै ठाउँमा एउटै रेट हुँदैन, फरक फरक हुनसक्छ। तपाईँको पसल अनुसार, तपाईँ ठाउँ अनुसार, बेलायतमा कता बस्नुहुन्छ त्यो अनुसार फरक हुनसक्छ। आउट अफ लन्डनमा सस्तो हुनसक्छ वा महँगो हुनसक्छ, लन्डनभित्रै पनि सस्तो वा महँगो हुनसक्छ, पसल पछि फरक हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न पर्यो भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। अरू के कुराहरू मैले तपाईँलाई देखाउन पर्छ वा के कुराहरू भन्नुपर्छ प्लिज कमेन्ट गर्नु होला, म त्यो विषयमा भिडियो बनाउने छु। मलाई अस्ति एकजनाले म्यासेज गर्नुभएको थियो के सामानहरूको गर्ने कसो गर्ने यसो देखाउनु न भन्नुभएको थियो, अनि मैले आज यो भिडियो तयार पारेको छु। यसरी नै तपाईँको डिमान्ड अनुसार मैले भिडियो बनाउने तयारी गरिरहेको छु, त्यही अनुसार बनाइ पनि रहेको छु। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजको भिडियोबाट बिदा हुन्छु। यहाँ मौसमको कुरा त त्यही नै हो, चिसो छ, एकदम धेरै चिसो भइरह, मेरो कानहरू चिसो चिसो भइसकेको छ भन्दै बिदा हुन्छु। नमस्कार।